नमस्ते। यति बेला हामी महाशिला गाउँपालिकाको वडा नम्बर 6 स्थित फलामखानी अन्तर्गत यो डाँडामा छौँ र तपाईँले देख्न सक्नुहुन्छ यति बेला सनराइज भइरहेको छ र धेरै लामो समय पछाडि यो हिउँदको समयमा चिसो चिसो मौसममा हिमालहरू खुलेको देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो रमणीय स्थल, पर्यटकीय स्थल अन्तर्गत यो पिकनिक स्पोटमा हामी छौँ र आज बिहानै पोखराको यात्रा सँगसँगै गाउँमा आउने क्रममा हामी यो हाम्रो पर्यटकीय स्थलमा एउटा सानो केही फोटोहरू लिगौँ तथा यो भ्यूहरू हेरौँ भन्ने उद्देश्यले हामी माथि ठडिएका थियौँ र हामीले यति बेला यो ठाउँमा बसेर हामीले यो भ्यूहरू हेर्न पाइरहेका छौँ। यहाँ अत्यन्तै चिसो मौसम र जताततै महाशिला गाउँपालिका लगायत पर्वत जिल्लाका सम्पूर्ण भेगहरू हामीलाई स्पष्टसँग देख्न सकिन्छ। चारैतिर यहाँ एक साइड दुई साइड मात्र होइन कि चारै साइडतिर हामीले यस्तो भ्यूहरू देख्न पाइन्छ। सायद यस्तो भ्यूहरू प्राय संसारको मात्र नभएर, पर्वत जिल्ला मात्र नभएर यो संसारकै यस्तो भ्यूहरू देख्ने प्रायः त्यस्तो स्पोटहरू, त्यस्तो डाँडाहरू, त्यस्तो चुचुराहरू प्रायः कम नै पाइन्छ। त्यो अन्तर्गत चाहिँ हामी यति बेला यो फलामखानीको यो डाँडामा हामीले यस्तो भ्यूहरू हेर्न पाइरहेका छौँ। भर्खरै सनराइज भएको अवस्था छ, अत्यन्तै चिसो मौसम छ र हामी के भन्छौँ भने जति पनि पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई जो महाशिला गाउँपालिका अथवा महाशिला, स्पेसल्ली महाशिला भिजिट गर्न आउँदै हुनुहुन्छ र आउनुभएको छ र यो सँगसँगै यो बाटो हिँड्दै गर्दाखेरि चाहे भारतीय पर्यटक किन नहोस्, चाहे नेपालको आन्तरिक पर्यटक किन नहोस्, चाहे बाहिरी पर्यटक किन नहोस्, यो बाटो भएर जाँदै गर्दाखेरि कमसेकम पनि आधा घन्टाको टाइम मिलाएर यो डाँडोमा आएर र जहाँ जति घुमे पनि महिनौ घुम्दा पनि नदेखिने यो जुन रमणीय स्थलहरू, जुन भ्यूहरू छ, यो भ्यू हेर्नको लागि कमसेकम आधा घन्टाको टाइम मिलाएर यो ठाउँमा आएर, यो डाँडोमा आएर एकचोटि हेर्नुभयो भने तपाईँ जहाँ जानुपर्ने, जुन गन्तव्यमा पुग्नुपर्ने हो त्यो गन्तव्यमै पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने यी डाँडा, यी पाखा, यी पखेराहरू, यी बजार, यी गाउँहरू, यी जङ्गलहरू, यी नदीहरू त यहाँबाट मैले भन्दै गर्दाखेरि नदेखिएला, तल खोजमा देखिन्छ नदीहरू, यी बजारहरू, यस्तो हिमालय श्रृङ्खलाहरू, अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे लगायतका हिम चुचुराहरू यति स्पष्टसँग देख्न सकिन्छ। हुन त यो अलिकति ठन्डी मौसम, यो चिसो मौसम भएको कारणले गर्दा पनि हामीले अझ राम्रोसँग स्पष्टसँग अझ देख्न पाइएको छैन। अझ तपाईँको चैत वैशाख असार साउनको टाइममा चाहिँ त्यो समयमा अझ हामीले स्पष्टसँग देख्न सकिन्छ। र यो देख्दै गर्दाखेरि यति मन लोभ्याउँदो छ कि हो सकौँ कि यतै बसौँ जस्तो पनि हुन्छ। अब त्यो समयले पनि साथ नदिएला। त्यो सँगसँगै यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न टावरहरू, विभिन्न मोबाइल कम्पनीका टावरहरू, एनसिएल, स्मार्टटेल, नेपाल टेलिकम लगायतका मोबाइल कम्पनीका टावरहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसलाई महाशिला गाउँपालिकाले अझ व्यवस्थित र सुदृढ बनाउँदै यो विकासका योजनाहरू यहाँ अगाडि ल्याएको छ। तपाईँको अब यहाँनिर गार्डनहरू, पार्कहरूदेखि लिएर स्पेसल पिकनिक स्पोटहरू होइन, यो बस्नको लागि यहाँनिर एउटा शालाको व्यवस्था पनि यहाँ हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ बस्ने ठाउँहरू, विभिन्न कुर्सीहरूको व्यवस्थापन हुँदैछ, यहाँ टोयलेट बाथरुमहरूको व्यवस्थापन हुँदैछ, लगायत वृक्षारोपणहरू जहाँ कि बाह्रै महिना हरियाली हुने फुल्ने फुलहरूको यहाँ पनि वृक्षारोपण हुँदैछ र यसलाई अझ व्यवस्थित तरिकाले महाशिला गाउँपालिका वडा नम्बर 6 सँगसँगै महाशिला गाउँपालिकाको नेतृत्वमा चाहिँ यहाँनिर पूर्ण रूपमा विकास हुँदैछ, यसलाई व्यवस्थापन गरिँदैछ ताकि यहाँ आउने चाहे जोसुकै पर्यटकलाई कुनै पनि कुराको अभाव नहोस्। टोयलेट बाथरुमकोदेखि लिएर केही खानु पऱ्यो भने सामान्य पसलदेखि लिएर कुनै पनि कुराको अभाव नहोस् भन्ने हिसाबले महाशिला गाउँपालिकाले यसलाई अझ व्यवस्थापन गर्दै अगाडि बढाउने गुरु योजना, अत्यन्तै ठुलो गुरु योजना तयार गरिसकेको छ। र यो सँगसँगै म अन्त्यमा के भन्न चाहन्छु भने महाशिला गाउँपालिका अन्तर्गत महाशिला घुम्न आउने सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटक सँगै महाशिला हुँदै जो जानुहुन्छ सम्पूर्ण पर्यटकहरूलाई एकचोटि कमसेकम यो डाँडोमा आएर यो अत्यन्तै रमणीय यो दृश्य अवलोकन गर्नको लागि म सम्पूर्ण पर्यटकीय पर्यटकहरूलाई र सम्पूर्ण साथीभाइहरू, आफन्त इष्टमित्रहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। नमस्ते, धन्यवाद।
धन्यवाद। भर्खरै हाम्रो कार्यक्रममा इन्द्र थापाले आफ्ना भनाइहरू केही राख्नुभएको थियो। हामी साँच्चीकै रमाइलो पर्यटकीय स्थलमा छौँ, जुन महाशिलाको एकमात्रै पिकनिक स्पोट, यति रमणीय ठाउँ छ। पोखरादेखि नजिकको गन्तव्यमा कहीँ कतै तपाईँहरूले पिकनिक स्पोटको खोजीमा हुनुहुन्छ भने यो पनि तपाईँको एउटा रोज्न लायक ठाउँ बन्न सक्छ जस्तो लाग्छ मलाई देख्दै गर्दा। हामी तपाईँलाई छेउपट्टिको भ्यूबाट भ्यू देखाउँदैछौँ। एकदमै रमाइलो र पोखरादेखि झन्डै 70-72 किलोमिटरको दूरी, झन्डै 2-3 घन्टा 3 घन्टा जतिको गाडीको ट्राभल गरिसकेपछि आउने यो स्पोट महाशिला वार्ड नम्बर 6 मा पर्छ। हामी देख्न सकिन्छ उत्तरी बेलका सम्पूर्ण हिम श्रृङ्खलाहरूलाई प्रत्यक्ष नजिकबाट निहाल्दै यो रमणीय ठाउँमा आउने रहर त कसलाई पो नहोला र। यो जाडो मौसम, चिसो मौसमसँगै यो डाँडाको रमाइलो वातावरणसँग रमाउँदै वनभोज कार्यक्रमहरू गर्नको लागि कसलाई मन नपर्ला। यदि कहीँ कतै तपाईँहरू पिकनिक स्पोटको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले चुज गर्न सक्नुहुनेछ महाशिलाको वार्ड नम्बर 6 मा रहेको फलामखानी डाँडा स्थितको पिकनिक स्पोटलाई। यसका लागि हामी पोखरादेखि यात्रा तय गरेपछि नाउडाँडाबाट छुट्टिएर कार्किनेट घन्टे हुँदै आउनलाई एकदमै नजिक पर्छ। पोखरा लगायतका आसपासबाट आउने दर्शकहरूलाई भने फलेवास कुस्मा हुँदै आउने दर्शकहरूलाई फलेवास कुर्गा दुक्तान हुँदै देउराली बजार निस्केर हाम्रो घन्तरी गाउँ हुँदै चाहिँ यहाँ आउन चाहिँ एकदमै नजिक पर्छ। त्यो पनि तपाईँहरू लोकेसन लिन सक्नुहुनेछ। फलामखानी पिकनिक स्पोट भने पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। वास्तवमै फलामखानी यो आजभन्दा धेरै वर्ष पहिले पूर्वजदेखि फलामखानी रहेको ठाउँ भनेको यो डाँडातिर पर्छ, जुन पहिले फलामखानी चल्ने गरेको थियो र त्यही हिसाबमा यहाँ फलामखानी भन्ने एउटा खानी नेपालको चाहिँ खनिजहरूको खानी रहेमध्येको एउटा खानी भएको ठाउँ पनि हो, एउटा अर्को विशेषता भन्दाखेरि। र आज हामी तपाईँलाई बिग स्टोन टिभी युट्युब च्यानल मार्फत तपाईँहरूलाई हामीले यो दृश्य देखाउने जमर्को गऱ्यौँ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्दै गर्नुहोला। हामी यस्तै नयाँ नयाँ ठाउँहरूको भ्रमण सँगसँगै नयाँ नयाँ कुराकानीहरूलाई तपाईँहरूसम्म देखाउनेछौँ। अवश्य पनि तपाईँहरूले माया गर्नुभएको छ, मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशावादी पनि छौँ भन्दै आजको लागि हामी फलामखानी पिकनिक स्पोटबाट बिदा हुन्छौँ र म विष्णु अधिकारी पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।